कुनै व्यक्ति वा व्यावसायिक संस्थाले वहन गर्नुपर्ने वित्तीय नोक्सानीको भारलाई काँध थपिदिने काम बिमाले गर्छ। कुनै घरको मुलीको निधनपछि वित्तीय रूपमा सङ्कटमा पर्ने आश्रित परिवारजन होस् वा विपत्तिमा सम्पत्तिको नोक्सानी बेहोरेको उद्योगी व्यापारी, सबैका लागि बिमाले सुरक्षा प्रदान गर्छ। बिमाको उचित लाभ प्रसार गर्न र दुरुपयोग रोक्नका लागि विश्वव्यापी रूपमा केही निश्चित आधारभूत सिद्धान्तहरू लागू गरिएका छन्। परम सद्विश्वासको सिद्धान्त। यो सिद्धान्त बिमाको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत सिद्धान्त हो। बिमक र बिमित दुवैले बिमा गरिएको जीवन वा वस्तुको बारेमा आफूले थाहा पाएसम्मको सत्य र यथार्थ जानकारी दिनुपर्छ। यदि सद्विश्वासको पालना नगरी कुनै झुट्टा विवरण दिएको रहेछ भने कुनै पनि पक्षले करार भङ्ग गर्न सक्छ र हर्जना दाबी गर्न सक्छ। बिमितलाई आफ्नो सम्पत्तिको हुन सक्ने जोखिम बारेमा सबैभन्दा बढी जानकारी हुन्छ। उसले दिएको जानकारीको आधारमा नै बिमा शुल्क निर्धारण हुन्छ। त्यसैले सम्पत्तिको जोखिमाङ्कको लागि बिमितले सबै आवश्यक कुराहरू सही र दोहोरो अर्थ नलाग्ने तरिकाले कुनै कुरा गोप्य नराखी उल्लेख गर्नुपर्दछ। यो सिद्धान्त जीवन, निर्जीवन तथा अन्य सबै खाले बिमामा समान ढङ्गले लागू हुन्छ। बिमायोग्य हितको सिद्धान्त। जीवनको क्षति हुँदा बिमितलाई नोक्सान हुने अवस्था भएमा बिमायोग्य हितको सिद्धान्त लागू हुन्छ। उदाहरणको लागि मानव कुनै व्यक्तिको गाडी चोरी भयो र हरायो भने उसलाई नोक्सानी हुन्छ र ऊ दुखी हुन्छ। त्यस्तै कुनै व्यक्तिको बाबु वा आमाको मृत्यु भयो भने उसलाई उक्त मृत व्यक्तिको कमाइ बराबरको नोक्सानीको हुनुको साथै ऊ दुखी पनि हुन्छ। बिमा गरिने वस्तु वा जीवनको मूल्य बढ्दा, त्यसको राम्रो अवस्था आउँदा, त्यसमा नाफा हुँदा वा त्यसको उन्नति हुँदा बिमित खुसी हुन्छ भने उक्त वस्तु वा जीवनको मूल्य घट्दा, त्यसको नराम्रो अवस्था आउँदा, त्यसमा घाटा लाग्दा, त्यसको क्षति हुँदा बिमितलाई नोक्सान वा दुःख हुन्छ। त्यसलाई बिमा योग्य हित भएको मानिन्छ। क्षतिपूर्तिको सिद्धान्त। बिमा अवधिभित्र बिमा गरेको वस्तु वा जीवनमा हुने क्षति वा हानि भएको खण्डमा बिमितसँग लिएको बिमा शुल्कको सट्टामा बिमकले बिमा गरेको रकमभन्दा बढी नहुने गरी भुक्तानी गर्नुपर्दछ। यो सिद्धान्तले रक्षावरण गरिएको जोखिमको कारणबाट भएको क्षति बराबरको रकम भुक्तानी गर्नुपर्दछ भन्दछ। तर बिमा गरिएको रकमभन्दा बढी क्षति भएको खण्डमा बढीमा बिमा गरिएको रकमसम्म मात्र बिमकले भुक्तानी गर्दछ। जीवन बिमा, स्वास्थ्य बिमा जस्ता केही बिमामा भने यो सिद्धान्त लागू हुँदैन। जीवन बिमा लगानी र बिमाको मिश्रित स्वरूप हो। मानिसको जीवनको मूल्याङ्कन गर्न नसकिने भएकाले जीवन बिमामा क्षतिपूर्तिको सिद्धान्त लागू हुँदैन। प्रत्याशनको सिद्धान्त। अन्य पक्षको ठाउँ लिनुलाई नै प्रत्यांश भनिन्छ। बिमाको सम्झौता अनुसार क्षतिपूर्ति गरिसके पश्चात बिमा गरिएको सम्पत्तिको स्वामित्व वा भोग चलन गर्ने अधिकार बिमकलाई प्राप्त हुन्छ। त्यसैलाई नै प्रत्याशनको सिद्धान्त भनिन्छ। यदि बिमितको समान क्षति तेस्रो पक्षले गरेको छ भने बिमकले बिमितलाई क्षतिपूर्ति गरिसके पश्चात उक्त रकम असुल उपर गर्ने अधिकार बिमकको हुन्छ। यदि तेस्रो पक्षबाट बिमा गरेको भन्दा बढी रकम असुल भयो भने उक्त बढी भएको रकम बिमकले बिमितलाई दिनुपर्दछ। निकटतम करारको सिद्धान्त। क्षतिका धेरै कारणहरूमध्ये सबैभन्दा नजिकको कारणलाई निकटतम कारण भनिन्छ। जस्तै रामको घर बिमा गरिएको थियो। चट्याङ परेकाले उसको घरमा बिजुलीको मिटरमा बिजुलीको तार सर्ट भयो र त्यसबाट उसको घरमा आगजनी भयो। यहाँ उदाहरणमा चट्याङ पर्नु, बिजुलीको तार सर्ट हुनु, घरमा आगो लाग्नुको कारणहरू हुन्। तर आगो लाग्नुको सबैभन्दा नजिकको कारण भनेको तारमा सर्ट सर्किट हुनु हो। त्यसकारण अब रामले चट्याङको बिमा मात्र गरेको रहेछ भने उसलाई बिमा बापतको क्षतिपूर्ति प्राप्त गर्न सक्दैन। यदि उसले सर्ट सर्किटको समेत बिमा गरेको छ भने क्षतिपूर्ति प्राप्त गर्न सक्छ। तसर्थ निकटतम कारणको बिमा गरेको छ भने मात्र बिमकले बिमितलाई क्षतिपूर्ति प्रदान गर्दछ। योगदानको सिद्धान्त।
कुनै पनि बिमितले आफ्नो सम्पत्ति एकभन्दा धेरै बिमकसँग बिमा गराएको हुन सक्छ। यसरी एकभन्दा बढी बिमकसँग बिमा गराएको रहेछ भने क्षति हुँदा बखत बिमितको सबै बिमकसँग छुट्टा छुट्टै क्षति बापतको रकम लिन सक्दैन। यदि उक्त बिमितले सबै बिमकसँग क्षति बापतको रकम लिने हो भने उसलाई क्षतिबाट नाफा हुन जान्छ। बिमा नाफा होइन, क्षतिपूर्ति मात्र हो। यसरी नाफा कमाउने कार्यलाई मान्यता दियो भने सट्टेबाजी वा जुवामा परिणत हुन्छ। उदाहरणको लागि कुनै व्यवसायिक किसानको कृषि फारममा आगलागी भएर 10 लाख रुपियाँ बराबरको धनमान नोक्सानी भयो। उसले यस्तो सम्भावनालाई पहिले नै आकलन गरेर तीनवटा बेग्ला बेग्लै कम्पनीमा 10-10 लाख रुपियाँ बिमाङ्कको बिमा समेत गरेको रहेछ। उसले नोक्सानीको जोखिम वहनका लागि बेग्ला बेग्लै बिमा कम्पनीबाट कुल 60 लाख रुपियाँ बराबरको बिमा गरेको रहेछ। अब आगलागीबाट भएको नोक्सानी बापत उसले प्रत्येक बिमकबाट 10 लाख रुपियाँको दरले कुल 30 लाख रुपियाँ दाबी गर्न पाउँदैन। उसले तीनवटै बिमकसँग मात्र कुल 10 लाख रुपियाँ मात्र ती किसानलाई भुक्तानी दिने दायित्व हुन्छ।